साथीहरू, पर्सेन्टेज निकाल्न यदि तपाईहरुलाई चाहिँ गाह्रो लाग्छ भने मैले आज एउटा मात्रै सुरुमा एउटा बुझौँ हैन, त्यस पछाडि बिस्तारै बुझ्दै गइन्छ। एउटा हिसाब लिएर आएको छु, तपाईहरुले त्यो यदि त्यो बुझ्नुभयो भने चाहिँ अरू बुझ्नलाई पनि तपाईलाई केही हेल्प हुनेछ, पर्सेन्टेज सम्बन्धी समस्याहरूको समाधान गर्न सक्नुहुनेछ। पहिले चाहिँ एउटा मात्रै क्वेसनको समाधान गर्ने प्र्याक्टिस गरौँ, त्यस पछाडि अरू बुझ्नु भएन भने के बुझ्नु भएन कमेन्ट गर्नुहोला, म बुझाउने तपाईहरुलाई जमर्को गर्नेछु। ल पहिले चाहिँ एउटा यो मैले एउटा क्वेसन लिएर आएको छु, यसको समाधान गरौँ है त। क्वेसन चाहिँ यस प्रकार रहेको छ, देखिन्छ यहाँ। भूपिनको आय रु 25,000 बाट कहाँसम्म देखिन्छ घटेर 25,000बाट घटेर 23,000मा 23,000 भयो भने उसको आम्दानी कति प्रतिशत घट्यो? क्वेसन चाहिँ यो भनेको छ। अब हेर्नुस् है, भूपिनको आय चाहिँ रु 25,000बाट घटेर 23,000 भयो भने उसको आम्दानी कति प्रतिशतले घट्यो भनेको छ। अब सुरुमा चाहिँ तपाईहरुले सबै बुझ्नको लागि चाहिँ के भन्दाखेरि क्वेसन बुझ्नु पर्यो क्या। सुरुमा चाहिँ क्वेसनले के भनेको छ भनेर बुझ्नु पर्यो। आय उसको सुरुमा कति छ भन्दा सुरुमा उसको आय भनेको कति छ त 25,000 छ, 25,000 छ। अनि घटेर कति भयो त? घटेर 23,000 भयो। कतिले घट्यो भन्दाखेरि चाहिँ 2,000ले घट्यो। अब पर्सेन्टेज निकाल्नको लागि हामीलाई चाहिने यसमा चाहिँ नाफा नोक्सान के निकाल्नको लागि चाहिँ चाहिने फर्मुला भनेको चाहिँ के चाहियो भन्दाखेरि हामीलाई प्रतिशत। अब यहाँ हामीलाई घाटा प्रतिशत भनेको छ। घाटा प्रतिशत निकाल्नको लागि चाहिँ हामीलाई के चाहियो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ परिवर्तित मूल्य डिभाइडेड बाई सुरुको मूल्य। अब प्रतिशत निकाल्नको लागि त हामीले इन्टु 100 त गर्नै पर्यो, इन्टु 100 गरेपछि मात्र प्रतिशत निकाल्न सकिन्छ। अब यो फर्मुला यहाँ लाएर हेर्ने भने परिवर्तित मूल्य कति भयो? 2,000 भयो। सुरुको मूल्य 25,000 थियो। अब प्रतिशत निकाल्न 100ले इन्टु गर्ने भनेपछि कति भयो त? यो तिनवटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो काट्यो, यो एउटा र यो एउटा काट्यो, 20 एकान 20, 20 एकान 20 कति भयो त? यहाँ दुईटा जिरो छ, डिभाइडेड बाई 25 भयो। 25 चौको 100 भनेपछि 25 आठा 200 भनेको कति प्रतिशतले घट्यो त? त्यसो भए 8% घट्यो। साथीहरू कस्तो लाग्यो? यसरी नै समाधान गर्न सकिन्छ हामीले हैन। यदि हजुरहरूलाई चाहिँ अरू पनि क्वेसनहरू बुझ्न मन छ, अरू पनि प्रतिशतको सम्बन्धी क्वेसनहरू बुझ्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला। म अरू पनि धेरै प्रश्नहरू लिएर आउँछु। यो चाहिँ सुरुमा हजुरहरूको लागि मैले एउटा मात्रै लिएको। यदि हजुरहरूको प्रतिक्रिया राम्रो आयो भने चाहिँ अरू पनि प्रश्नहरू ल्याउने जमर्को गर्नेछु। हवस्, आजलाई चाहिँ यति नै, बाई। राम्रोसँग पढ्नुहोला। All the best.